नमस्कार, जय श्री हरि। माघ 1 गतेको दिनमा मकर संक्रान्ति, माघे संक्रान्तिको दिनमा यो पावन दिनमा के गर्दाखेरि राम्रो हुन्छ, यस दिनमा के खाने के नखाने, माघ 1 गते बिहान स्नान गर्ने विधि विधानका बारेमा बताइएको छ। अनि सूर्यले ऐन परिवर्तन गर्ने यो पावन दिन हो। सूर्यलाई जल दिँदा यस दिनमा फाल्टै छुट्टै मन्त्र रहेको छ। कुन मन्त्रले जल दिने, सूर्यलाई अर्घ्य दिने, अनि शास्त्र अनुसार के गर्दा चाहिँ घरमा सुख शान्तिमा वृद्धि हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ। माघे संक्रान्तिको दिन नभुली गर्नुपर्ने काम कुराको बारेमा पूरा चर्चा हुनेछ। सर्वप्रथम मकर संक्रान्ति, माघी पर्व, माघे संक्रान्तिको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना। ओम टिभी नेपालमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। यस्तै महत्त्वपूर्ण व्रत चाडपर्व आदिको सही जानकारीका लागि भिडियो हेर्दै गर्दा च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। मकर संक्रान्तिको दिनमा गरेको शुभ कामले आफूले मान्ने इष्ट भगवानसँगै पितृहरू पनि प्रसन्न बन्नुहुन्छ भनेर भनिएको छ। माघ 1 गते माघे संक्रान्ति माघ महिनाको प्रथम दिन हो र माघे संक्रान्तिको दिनलाई नै मकर संक्रान्ति अथवा माघी पर्व भनेर भनिन्छ। आजकै दिनदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्नुहुन्छ र यो माघ महिनाभरिको समय भनेको देवताहरूका लागि हामीले बिहान सूर्य उदाउँदै गरेको समयलाई बिहान मान्छौँ नि, त्यस्तै देवताहरूका लागि यो माघ महिना हो। अनि देवताहरू पनि दिनको सुरुवातको सँगसँगै पृथ्वीमा विशेष ठुला नदी तीर्थ, सानातिना नदी तीर्थ आदिमा स्नान गर्न आउनुहुन्छ र यो पृथ्वीलाई पावन बनाउनुहुन्छ देवी देवताले, यसरी भनिएको छ। त्यसैले त माघ महिनामा प्रत्येक तीर्थमा, प्रत्येक नदी तलाउ जलमा देवताहरूको वास हुन्छ भनेर भनिएको छ। विभिन्न कथाहरूमा हजुरहरूले सुन्नुभएको छ। माघ महिनालाई साक्षात हरिहरको महिना भनेर भन्ने गरिन्छ। यो दिन के गर्ने त भन्दा ब्रह्म मुहुर्तमा उठ्ने, नभए पनि सूर्य नउदाउँदै उठेर स्नान गर्नु धेरै राम्रो हुन्छ। तर शास्त्रमा बताइए अनुसार कतै तीर्थमा गएर नदी तलाउ कतै जलहरू बगिरहेको ठाउँमा गएर स्नान गर्दा अत्यन्त राम्रो हुन्छ भनेर भनिएको छ। अब ब्रह्म मुहुर्तमै कतै तीर्थ आदिमा जान पनि नसकिएला अथवा आफू अशक्त हुनुहुन्छ भने नसकिएला, त्यस्तो अवस्थामा आजको यो दिनभरिको समयमा हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। बिहान स्नान, दिउँसो, बेलुका त्रिकाल स्नान, त्रिकाल सन्ध्या भन्छौँ नि हामीले। स्नान एक कालकै मात्रै पनि माघ महिनामा अत्यन्त पुण्यदायक हुन्छ। त्यसमा पनि त्रिकाल स्नानको त अथाह पुण्य मिल्दछ, यसरी भनिएको छ। हजुरहरूले कहीँ जान सक्नु भएन भने पनि घरमा स्नान गर्न सक्नुहुन्छ। जुन हजुरहरूले जस्तै तीर्थमा जान मन लाग्यो भने वराह क्षेत्र, शङ्खमूल, जुन हामीले साली नदी भन्छौँ, रुरु, रिडी क्षेत्र, प्रयाग तीर्थ आदिमा गएर हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। त्रिवेणी सङ्गममा गएर स्नान गर्न सक्नुहुन्छ। मकर संक्रान्तिको यो पावन दिनमा र यो माघ महिनाभरि हजुरहरूले विभिन्न नियमहरूका साथमा स्नान गर्न सक्नुहुन्छ। हामीले अरू अरू भिडियोमा चर्चा गरेका छौँ र गर्ने पनि छौँ। र हजुरहरूले घरमै स्नान गर्दै हुनुहुन्छ भने पनि अथवा नदी तलाउमा गएर स्नान गर्दै हुनुहुन्छ भने पनि सङ्कल्प गरेर हातमा जल कुश छ भने कुश राख्ने, नभए दुबोको मन्टा मात्रै भए पनि राखेर हजुरहरूले चाहिँ आफ्नो बसेको स्थान, जुन समय हजुरहरूलाई सबै आउँछ सङ्कल्प गर्ने, जुन यो महिमा भएका कारणले गर्दा आउँछ भने गर्नु, आउँदैन भने पनि आफूले आफू बसेको स्थान सम्झिनु, आफ्नो गोत्र आफ्नो नाम स्मरण गरेर हे भगवान, यो माघ महिनाको प्रथम दिनमा मैले सम्पूर्ण मेरा पापहरू नाश होस् र भगवत धाम प्राप्ति होस्, हजुरको मलाई पुण्य मिलोस्, हजुरले आशीर्वाद दिनुहोला हे भगवान भनेर आफूले मान्ने इष्टदेवी देवताको स्मरण गर्दै, सूर्य भगवानको स्मरण गर्दै हजुरहरूले जल छोडिदिनुहोला। र आफूले नुहाउने जलमा तिल मिसाएर स्नान गर्नुपर्दछ, यसरी बताइएको छ। अनि स्नान गर्दाखेरि भन्नुपर्ने कुरा यहाँ रहेको छ, म यहाँ बताइदिन्छु। संस्कृतबाट पनि नेपालीबाट पनि दुइटै बताइदिन्छु। संस्कृतबाट आउँछ भने हजुरहरूले भन्न सक्नुहुन्छ। आएन भने पनि यो भिडियो बजाउँदै हजुरहरूले स्नान गर्न सक्नुहुन्छ। दुःख दारिद्र्य नाशाय श्री विष्णोस् तोषणाय च प्रातः स्नानं करोम्यद्य माघे पाप विनाशनम मकरस्थे रवौ माघे गोविन्दाच्युत माधव स्नाने नानेन मे देव यथोक्त फलदो भव। दुःख दरिद्रताको नाशका लागि, श्री विष्णुको प्रसन्नताका लागि, पापहरूको नाशका लागि आज म माघ मासमा प्रातःकालमा स्नान गर्दैछु अथवा जुन समयमा स्नान गर्दै हुनुहुन्छ त्यो समय भनेर हजुरहरूले यो समयमा मैले स्नान गर्दैछु। हे माधव, हे अच्युत, हे सूर्यदेव, मकर राशिमा रहनुभएका बेला मैले गरेको यस स्नानबाट मलाई यथोक्त फल प्राप्ति होस्, मलाई फल दिनुहोला, शुभ फल दिनुहोला भनेर हजुरहरूले स्नान गर्न सक्नुहुनेछ। यो विधि रहेको छ। माघ महिनामा सूर्यलाई जल दिने मन्त्र के रहेको छ त? हजुरहरूले अरू बेला अरू नै मन्त्रले जल दिनुहुन्थ्यो भने पनि माघ महिनाको 1 गते अथवा यो माघ महिनाभरि यो मन्त्रको प्रयोग गर्नुहोला। सवित्रे प्रसवित्रे च परम धाम जलम मम स्वतेजसा परिभ्रष्टम पापम यातु सहस्रधा। यसरी हजुरहरूले यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। भएन भने यो भिडियो बजाउँदै हजुरहरूले जल दिन सक्नुहुन्छ अथवा आएन भने ओम घृणी सूर्याय नमः मात्रै भनेर भए पनि माघ महिनाभरि सूर्यलाई जल अवश्य पनि दिनुहोला। शास्त्रमा यसरी बताइएको छ। यहाँ भन्न खोजिएको कुरा के हो त भन्दा, हे सविता, हे प्रसविता, मेरो परम धाम जलमा नै छ, हजुरको तेजबाट मेरो सारा पाप हजारौँ टुक्रा भएर नष्ट होस् भनेर हामीले यो स्मरण गर्दै जल दिनुपर्दछ। र आजको दिन माघे संक्रान्तिलाई तिलुवा संक्रान्ति पनि भनेर भन्ने गरिन्छ। सनातन संस्कारमा तिलको विशेष महत्त्व छ। चाहे जप गर्दा होस्, चाहे हवन गर्दा होस्, पितृकर्म, देवकर्म सबैमा तिल अपरिहार्य रहेको छ। भगवानको पूजाआजा गरिसकेपछि तिलको पक्वान्न बनाउन सक्नुहुनेछ। र आफूले के खाने त यस दिनमा, खानुभन्दा अगाडि आफ्ना पितृ, आफूले मान्ने इष्ट भगवानलाई चढाएर मात्र खानुहोला। हजुरहरूले खान सक्ने चिज भनेको तिललाई भुटेर अनि सक्खरमा मुछेर बनाइएका तिलका लड्डुहरू खानु अत्यन्त राम्रो मानिएको छ। यो माघे संक्रान्तिमा विशेष गरेर आज खाने परिकार नै यो हो। अनि घिउ चाकु भनेर भनिन्छ। हजुरहरूले खानुभएको छ, पक्कै पनि पाउनु भएको छ होला। विभिन्न ठाउँदेखि घिउ चाकुको विशेष महत्त्व रहेको छ। चिउराको लड्डु, मुरैको लड्डु अनि यी विभिन्न परिकारहरू जस्तै आफ्नो स्वास्थ्य राम्रो रहोस् भन्नका लागि सकरखण्ड, तरुल, घर तरुल, वन तरुल यिनीहरू उसिनेर खाने यो माघे संक्रान्तिमा यो चलन रहेको छ। आफ्नो संस्कार अनुसार, आफ्नो संस्कृति अनुसार, आफ्नो परम्परा अनुसार माघे संक्रान्ति मनाउने हुनुहुन्छ। यही खानु यही नखानु भन्दा पनि हामीले खान सक्ने र खान हुने कुराहरू यी रहेका छन् र खान नहुने कुरा तामसिक पेय पदार्थहरू भरसक नखानु भनेर बताइएको छ। माघे संक्रान्तिको दिनमा के दान गर्ने त भन्दा तिलको लड्डु बनाएर हजुरहरूले दान गर्न सक्नुहुन्छ, तिल दान गर्न सक्नुहुन्छ, सक्खर, चिनी। यो माघे संक्रान्तिमा यी चिजहरू जस्तै यहाँ 3वटा 4वटा भन्ने कुरा छैन, यी चिजहरू दान गर्नुभयो भने विशेष राम्रो हुन्छ। दान गर्ने कुरा चाहिँ यो कुरा हजुरहरूले विशेष नभुल्नुहोला। चिउरा मुरैको लड्डु बनाएर दान गर्न सक्नुहुन्छ। ताता खालका कम्बल, अब यो जाडो महिना छ, भगवान शङ्कर पनि अत्यन्त प्रसन्न बन्नुहुन्छ। भगवान श्री महादेव, भगवान श्री हरि विष्णु, भगवान भगवती, सबै पितृकुल सबै प्रसन्न बन्नुहुन्छ। यो समयमा कोही माग्ने गरिब दीन दुखी आदिलाई ताता कम्बल आदि दान दियो भने स्वस्थानी माताको पनि प्यारो रातो खालको वस्त्र हो, यस्ता कपडाहरू दान गर्न सक्नुहुनेछ। छाता, जुत्ता, पहेँलो कपडा दान गर्न सक्नुहुनेछ। केही दक्षिणा राखेर गरिब माग्ने कोही आयो भने उनीहरूलाई दान गर्नुभयो, दान दिन मिल्ने खालका यी चिजवस्तु भने भगवानको असीम असीम कृपा मिल्नेछ। के नखाने यो माघ लागिसकेपछि भन्दा माघ महिनामा मुला खानु हुँदैन भनेर भनिएको छ। यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै आज्ञा चाहन्छु।